2017 को गोर्खाल्याण्ड आन्दोलनमा शहीद बनेका सुके खण्डको मगरजोङ शङ्खमान गाउँ निवासी आशिष तामाङको चौथो पुण्यतिथि आज निजी वासस्थानमा अराजनैतिक रूपमा परिवार अनि आफन्तको उपस्थितिबीच पालन गरियो। शहीद तामाङकी पत्नीले तथा अन्यले दियो बालेर शहीद तामाङलाई श्रद्धाञ्जली चढाए। आशिष तामाङ समग्र गोर्खा जातिको निम्ति शहीद बनेको बताउँदै गोर्खा जातिको निम्ति उनले ठुलो योगदान दिएको अनि उनको योगदानलाई सम्पूर्ण गोर्खाहरूले भुल्न नहुने विशाल राईले बताए।
अरू भन्ने कुरो भन्दाखेरि पनि हजुरहरूलाई एउटा सानो है मेरो सूचना र जति पनि आउनुभएको दाजुभाइले आज आएर उहाँलाई खदा चढाउँदा हुन्छ या उसको शहीद आज उसको शहीद दिवस पनि मनाएको छौँ हामीले। र उसले जति पनि पार्टी हुन्छ या अनपार्टी डल्लै पनि आएर उहाँलाई खदा अर्पण गर्दा हुन्छ भनिकन तपाईँहरूलाई हामीले यो सूचना दिँदैछु। अनि लगत्तै मिडियातर्फबाट पनि मिडियालाई धेरै धेरै धन्यवाद आज आइदिनु भएकोमा है।
जुन 2017मा शहीद हुनुभएको थियो हाम्रो आशिष तामाङ, र सालैपछि हामीले यसरी उहाँको एउटा नन पोलिटिकल राजनीतिक एउटा दृष्टिकोणले आजसम्म उहाँको date of death anniversary मनाउँदै आइरहेको छौँ, पुण्यतिथि मनाउँदै आइरहेको छौँ। र विशेष अब भन्नुपर्दा शहीद शहीद नै हो, एउटा गोर्खाल्यान्डको निम्ति शहीद भएको। र यो हाम्रो मगरजुङ क्षेत्रबाट पनि हाम्रो जुन आशिष एउटा शहीद हुनुभएको छ, यो इन फ्युचरमा कमिङ एउटा भविष्यमा एउटा स्वर्ण अक्षरले लेखिनुपर्छ भन्ने हामी चाहन्छौँ। र उहाँले एउटा चाहन्छु एउटा काल यो मृत्यु होइन, एउटा देश, एउटा छुट्टै एउटा देश, एउटा छुट्टै गोर्खा जातिको एउटा पहिचान हुनुपर्छ भन्ने जुन एउटा आन्दोलनमा एउटा होमिनु भएको थियो। र दुःख पनि लाग्छ एकापट्टि आफ्नो परिवार छोडेर जानु पर्यो भने पनि, एउटा दोस्रो कुरो उहाँले एउटा गोर्खा जातिको एउटा छुट्टै पहिचान हुनुपर्छ भन्ने आफ्नो ज्यान प्राण सबैलाई त्यागेर एउटा दिनुभएको, एउटा योगदान दिनुभएको र यो योगदान चाहिँ आउने दिनहरू स्वर्ण अक्षरले लेखिनुपर्छ भन्ने हामी ग्रामवासी पनि चाहन्छौँ। र आज हामीले उहाँको जुन एउटा पुण्यतिथि मनाएको छौँ, यसमा अराजनीतिक हामीले हाम्रो एउटा पार्टीगत हिसाबले मात्रै गर्नुपर्छ भन्ने मेसेज त्यो राम्रो हुँदैन होला, हामीले त्यो बुझ्यौँ। र कसै कसै इष्टमित्रदेखि लिएर अल पार्टिजहरू आएर पनि कुनै पनि पार्टी पक्ष राजनीतिक अराजनीतिक सङ्घ सङ्गठन आएर उहाँलाई खदा अर्पण, उहाँको नाममा बत्ती बाल्दिन पनि, दीप प्रज्वलन गर्न पनि सक्छ।